नमस्ते नमस्ते सबैजना साथीहरूमा नमस्कार। म ग्याबर अमिन है। अहिले मैले यो कछुवा के भन्छ यसलाई होइन, यो खाँदा खाँदै तपाईँहरूले माझमा चाहिँ एउटा केही कुराकानी गर्नु मन लाग्यो र सुषमा बम्जनको बारेमा, सुषमा तामाङको बारेमा चाहिँ केही कुराहरू बाहिरको छ कि छैन, हामी यसै भिडियोमा पनि कुराकानी गर्नेछौँ। हामीलाई हेर्दै रहनुहोला, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न भने नभुल्नुहोला। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। मैले थाहा पाएसम्म बुझेसम्म तपाईँहरूलाई मैले जानकारी गराउने हो। नहुने कुराहरू नभएका कुराहरू ती नानाभाँती बोल्न पनि आउँदैन मलाई, त्यो बोल्नु पनि राम्रो होइन है। हामी सही सूचना तपाईँहरूको माझमा प्रवाह गर्छौँ है। र हिजो अस्ति एकजना मलाई अमेरिकाबाट युएसएबाट चाहिँ एकजना महिलाले म उसको केही मैले थाहा पाएसम्म केही कुराहरू बोल्छु, जनताहरूलाई स्पष्ट पारिदिन्छु भन्ने कुरा गर्नुभयो। त्यो भिडियो पनि मैले तपाईँहरूको माझमा ल्याएको थिइनँ, हालेको थिइनँ नि, तपाईँहरूलाई पनि थाहा होला पक्कै पनि होइन। तपाईँ सुषमा बम्जनको चाहिँ अपडेटहरू नियमित रूपमा तपाईँहरू हेर्दै हुनुहुन्छ भन्दा पक्कै पनि मैले धेरै यो कुराहरू बोकिरहनु पर्दैन, मैले है तपाईँहरूलाई बोलिरहनु पर्दैन। तर पनि थाहा हुने साथीहरूको लागि चाहिँ म छोटो जानकारी गराउन चाहन्छु। सिन्धुलीमा चाहिँ श्रीमानकै आदेशमा चाहिँ आफ्नो आमा र बहिनीले चाहिँ नन्दाले चाहिँ एकजना बरी मारे क्या घरको है। आफ्नै बरीलाई चाहिँ नन्दा र सासू मिलेर, सासुआमा मिलेर चाहिँ मारिदिए क्या। तपाईँलाई पक्कै पनि थाहा छ होला यस विषयमा त धेरै नै किन अहिले पछिल्लो समयमा यो विषयले सामाजिक सञ्जाल तीव्र गतिले तातिएको छ क्या नेपालमा चाहिँ है। नेपाल चाहिँ देवाल त्यसको लागि सरी है। कुरा के भने मैले भ्लग जस्तो पनि होइन, तर केही कुराहरू जानकारी भएको छैन, हामी त्यो विषयमा कुराकानी गर्छौँ नि त। अनेक नाममा दिनुलाई है, माफ गर्नु होला, गल्ती भएन, खाँदै भिडियो बनाएँ भनेर। अनि सुषमा बम्जनको चाहिँ ससुराले पनि पहिला कुट्ने पिट्ने गर्थ्यो अरे क्या, बचाउन गएको भनेको त होइन रहेछ त्यो त। कस्ता कस्ता पापी अपराधीहरू हुन्छन् यार नेपालमा भनेर यस्ता खालका शब्दहरू पनि धेरैले प्रयोग गर्नुभयो, युज गर्नुभयो होइन। अनि सुषमा बम्जनको एकदमै उनको परिवारहरू पनि जुन माइती पक्षको परिवारहरू छ उनीहरू पनि कस्तो लाटो क्या है। किनभने मेरो व्यक्तिगत तर्फबाट म भन्दैछु, किन भन्नुहुन्छ कि त्यत्रो मलाई मार्न आँटो, यसो गर्न आँटो, उसो गर्न आँटो भन्दा भन्दा पनि किन चाहिँ नआइज भनेको, किन चाहिँ के चाहिँ खोज्नको लागि चाहिँ त्यहाँ बस्नु भनेको, पुरा खुट्टा सुट्टा भाँचिदिएर एउटा कोठामा थुनिदिएर तन त्यो ग्यास बालिदिएर लिक गराइदिएर लाइटर सल्काइदिएर चाहिँ त्यसरी मार्नु भनेको चाहिँ त्यो अब एकदम पाप हो यार, पाप। कसरी यो भगवान्ले पनि उनीहरूलाई जिउन दिनुहुन्छ, जिदिनुहुन्छ है उनीहरूलाई। र धेरैले यस्ता खालको कमेन्टहरू पनि गरिराख्नु भएको छ। र कतिपयले चाहिँ त्यो जेलको साटो चाहिँ उदुखमा चाहिँ उदुमन्टु गरेर खुट्टा बाँध्ने झुन्ड्याउनु पर्थ्यो भनेर पनि भनिराख्नु भएको छ धेरै। र यस्ता घटना नघटोस् भनेर हामीले दिनौँ दिन चाहिँ जुनसुकै ठाउँमा घटना घटे पनि हामीले हालिरहेको हुन्छौँ अपडेट। आउँदो दिनमा तपाईँको टोलमा, तपाईँको छिमेकीमा चाहिँ यस्ता घटनाहरू नघटुन् भनेर। तर पनि खै कहिले पनि अब जहिले सुध्रिँदैन हाम्रो नेपाल समाज, कहिले सुध्रिने हो होइन। जुनसुकै ठाउँमा घटे पनि त्यस्ता त्यस्ता घटनाहरू सामाजिक सञ्जालमा देखिन्छ नि त, हामी त हाल्छौँ होइन। अनि किन यस्तो दिनौँ दिन चाहिँ यस्तो घटनाहरू बढिरहेको छ, अझैसम्म कारवाही हुनुपर्छ, सकेसम्म जम्मा गरिदिनु हुनुपर्छ भनेर धेरैले भन्नुहुन्छ होइन। अनि उसको ससुराल चाहिँ सुषमालाई बचाउन गएको होला भनेको त ससुराल त बुझ्नै रहेछ भनेको त होइन। सुन्नु, काम गर्ने मान्छेलाई, घरमा काम गर्दै गएको मान्छेलाई, मिस्त्रीलाई अथवा लेबरलाई नआउने भन्ने थियो अरे। कस्तो योजना है। अनि अर्को नयाँ कुरा के छ भने उनको श्रीमानलाई चाहिँ पक्राउ पुर्जी जारी भइसकेको छ नेपालबाट होइन। अनि नेपाल प्रहरीबाट सायद उनी अब जुनसुकै ठाउँमा लुके पनि नेपालमा चाँडै उनी आउँछन् र पक्राउ पुर्जी भएपछि उतै पुलिसले समात्छ, त्यो हिसाबले अथवा नेपाल पुलिस लिन जान्छ होइन, त्यो हिसाबले हुन्छ। र हदैसम्म कारवाही हुनुपर्छ भनेर धेरैले सुषमाको आफन्तहरूले पनि बोलिराख्नु भएको छ। यो कुराहरू चाहिँ अहिले पहिला यसरी सुतेर यसरी नबस्नुपर्ने काम चाहिँ गर्नु पर्थ्यो। के काम भन्दाखेरि घरमा ल्याउने काम सुषमालाई माइत बोलाउने काम गर्नु पर्थ्यो। मलाई मार्छ यिनीहरूले, मार्न आँटो भन्दा नि के चाहिँ हेरेर बस्नुभएको तपाईँले, यत्रो त हलिहाल्यो भनेर यस्ता कमेन्टहरू पनि देख्छन् है, कमेन्टमा आएका छन् यस्ता कमेन्टहरू पनि। भन्दै आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु, बिता दिनुहोस्। यो जुठो हातले नमस्कार भन्दिनँ म। तपाईँहरूको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।